निर्वाचन आयोगले 2081 मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तह उपनिर्वाचनमा 9वटा संस्थालाई पर्यवेक्षणको अनुमति दिएको जनाएको छ। आयोगले कार्तिक 26 गतेदेखि 30 गतेसम्म आवेदन माग गरेको थियो। तोकिएको अवधिभित्र आयोगले निवेदन दिने 9वटा संस्थाहरूलाई स्थानीय तह उपनिर्वाचन निर्देशिका बमोजिम स्थानीय तह उपनिर्वाचनको पर्यवेक्षण गर्न अनुमति दिने निर्णय गरेको आयोगले जनाएको छ। पर्यवेक्षण गर्न अनुमति प्राप्त संस्थाहरूमा नेपाल जनप्रशासन सङ्घ, रेडियम लामिछाने स्मृति अध्ययन तथा अनुसन्धान प्रतिष्ठान, नेपाल मानवाधिकार सङ्गठन, सामाजिक परिचालन तथा चेतना अभिवृद्धि समूह नेपाल रहेका छन्। यसैगरी केन्द्रीय बहिरा क्याम्पस, सुशासन महासङ्घ नेपाल, राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति, डेमोक्रेसी रिसोर्स सेन्टर नेपाल र अनौपचारिक क्षेत्र सेवा केन्द्रले निर्वाचन पर्यवेक्षणको जिम्मा पाएको प्रेस विज्ञप्ति मार्फत आयोगले जनाएको छ। अनुमति प्राप्त संस्थाहरूबाट खटाइने स्थानीय तह उपनिर्वाचन निर्देशिका बमोजिम योग्यता पुगेका पर्यवेक्षकहरूको संख्या यकिन गरिने आयोगले जनाएको छ। त्यसपछि सबै स्थानीय तहको पर्यवेक्षण हुने र एक मतदान केन्द्रमा एक संस्थाबाट बढीमा दुईजनासम्म पर्यवेक्षक रहने गरी राष्ट्रिय पर्यवेक्षक परिचय पत्र उपलब्ध गराइने आयोगको भनाइ छ।